आई उसले चाहिँ एउटा आफै सुसाइड गर्न प्रयास गरिरहँदा सम्पूर्ण परिवारले देखेर पनि उहाँलाई रोकेनन् भन्ने कुरा छ होइन?
होइन, जल्दै गरेको त्यहाँनिर देख्दा पनि उहाँ चाहिँ मुखदर्शक भएर त्यो बस्यो भने त्योभन्दा अपराधी मान्छे कुनै पनि हुन सक्दैन।
अहिले
के आफूले होइन जुन आत्महत्या आफूले जुन पेट्रोल छर्किनु पर्ने उहाँले चाहिँ अलिकति मान्छेको मेमोरीमा सोच्ने कतिखेरमा के दिमाग घुम्छ अरे, उहाँ चेलीले त्यो कदम चाहिँ त्यो उचाल्नु चाहिँ गलत थियो होइन। हरेक तरिकाको कोर्टदेखि हेर्दा पनि मैले सोच्दा पनि त्यो गलत थियो, आफ्नो पाटो गलत हो, तर गलत गराउने त्यो बाध्य बनाउने चाहिँ त्यो नरपुरुष त्यो पुरुषलाई चाहिँ कारबाही कडाभन्दा कडा होस् भन्ने।
हो एउटा अब जुन एउटा फुलमाला भइसकेको, एउटा अभिभावकहरूसँग चाहिँ इङ्गेजमेन्ट भइसकेको, कसरी के कारणले चाहिँ तोड्यो होला जस्तो लाग्छ हजुरलाई?
उहाँको चाइनामा अर्को केटी के थियो अरे, रिलेसनमा बसेको थियो अरे। यदि चाइनामा केटी रिलेसनसँग सम्बन्धित बसेको थियो भने हिजो लकडाउनमा पनि केटालाई धेरै केटीले सहयोग गरेको थियो भने के त यता केटीको चाहिँ किन बेइज्जत गर्नु? ती चेलीले जुन काम गरे, ती चेलीले रिसको आवेशमा जुन काम गरे सहनु सकेन, ती चाहिँ चेलीले गलतै गरे भन्छु।
चाहिँ एउटा पुष्पा न्यौपानेको प्रेमिकाले कुनै इङ्गेजमेन्टको फोटो पोस्ट नगर्नु र केटीलाई पनि हाल्न नदिनु र यसरी चाहिँ इङ्गेजमेन्ट तोड्नुको कारण चाहिँ आम देखाइ र बुझाइमा चाहिँ पक्कै पनि उसको अर्को केटी थियो भन्ने आशंका नै रह्यो। जस्तै कि यति बेला उषा राईको घटना भयो, त्यस पछाडि तत्कालीन सुर्खेतमा अर्को घटना, अर्को फेरि काठमाडौँमा एउटा पुष्पा न्यौपानेमाथि त्यस्तै खालको एउटा घटना भएको छ। यो सबै कुरा समग्रमा यो घटनालाई निर्मूल गर्न, यसलाई घटना घटाउन नदिनको लागि चाहिँ हजुरको विचारमा ठ्याक्कै के गर्दा चाहिँ सही होला जस्तो लाग्छ?
अब म पनि त्यति विज्ञ होइन। हाम्रो जुन हाम्रो चेली के पो अहिले त्यो काठमाडौँमा घटेको
अहिले चाहिँ तपाईँको हाम्रो पुष्पा न्यौपाने हो।
त्यो चेली अनि पुष्पा न्यौपाने चेलीले न्याय पाउनुपर्छ। त्यो केटोलाई उहाँको चाहिँ फेसबुकहरू सामाजिक सञ्जालको चाहिँ सर्च गरेर पक्कै पनि 100मा 100 प्रमाण भेटिन्छ। कडाभन्दा कडा कारबाही ती केटालाई ती पुरुषलाई हुनुपर्छ। किनकि त्यो चेली काठमाडौँमा भरेको घरको अगाडि गएर जलेर मर्नु भनेको त त्यहाँ लडतर कुरा छैन, त्यहाँ रहस्यमय कुरा छ। कुनै पनि राजनीतिक तरिकाले ढाकछोप त्यो भयो भने आम नेपाली दाजुभाइ चुप लागेर बस्नेवाला छैन। ती चेलीले न्याय पाउनुपर्छ। ती चेली
अब उहाँहरू दुवैजना भनेको जुन एउटा चाहिँ हाम्रो न्यौपाने बहिनी पुष्पा न्यौपाने र उहाँको जुन बोयफ्रेन्ड छ उहाँसँग फुलमाला पनि भइसकेको, इङ्गेजमेन्ट भइसकेको र दुवै पक्ष एक किसिममा हामी शिक्षामा चाहिँ उहाँहरू माथिल्लो लेभलकै शिक्षा हासिल गरेको र त्यसमाथि पनि उहाँहरू दुईजना चाहिँ आफ्नो व्यापार व्यवसायबाट अब्बल भएको, उहाँहरू दुवै खुट्टामा उभिएको र त्यस्ता एउटा महान व्यक्तिहरूलाई पनि यो खालको घटनामा मुछिँदाखेरि तपाईँलाई कस्तो लाग्छ दाइ?
म त के लाग्छ भने यो देश बेचेको नि अलिकति जान्ने विज्ञ पढाइलेखाइ भएकोले बेचेको यो देश बेचेको पनि। अहिले तपाईँले पनि म के भन्न चाहन्छु भने देश बिगारेको नि पढाइलेखाइकोले हो नि। अब त्यतिको पढाइलेखाइले आफूले होइन जुन आत्महत्या आफूले जुन पेट्रोल छर्किनु पर्ने उहाँले चाहिँ अलिकति मान्छेको मेमोरीमा सोच्ने कतिखेरमा के दिमाग घुम्छ अरे, उहाँ चेलीले त्यो कदम चाहिँ त्यो उचाल्नु चाहिँ गलत थियो होइन। हरेक तरिकाको कोर्टदेखि हेर्दा पनि मैले सोच्दा पनि त्यो गलत थियो, आफ्नो पाटो गलत हो, तर गलत गराउने त्यो बाध्य बनाउने चाहिँ त्यो नरपुरुष त्यो पुरुषलाई चाहिँ कारबाही कडाभन्दा कडा होस् भन्ने आम नेपाली जनताको चाहना ती चाहिँ।
होस्, एउटा छोरी, एउटा नारी, एउटा अब्बल ऊ चाहिँ आफ्नो चाहिँ सबै कुरामा पोख्त भइरहँदा पनि उहाँहरू यसरी चाहिँ जस्तोसुकै जे होस्, चाहे एमबिबिएस पढेका मान्छे होस्, चाहे चाहिँ उहाँहरूसँग धन सम्पत्ति रुपियाँ होस्, तर पनि यसरी आफै चाहिँ आत्महत्या गर्न चाहिँ बाध्य चाहिँ हुँदो रहेछन् क्या दाइ, होइन?
हजुर, अब त्यो बाध्य बनाउनलाई कारबाही गर्नुपर्छ। जस्तै अब ती अहिले किनकि लेडिजहरूलाई त्यति प्राथमिकता पनि किन दिनु छोडेको छ भने आज त्यो हेर्नुहोस् न त, पल्सा जस्तो सन्दीप लामिछानेलाई यो त जालझेल बुनेर त यो त पञ्चरत्न नीति बनाएर त जालझेल बनाएर त यो त फसाएको त हो नि। त्यसै कारणले गर्दा पनि अहिले चेलीहरूलाई अलिकति सामाजिक सञ्जाललाई पनि गाली गर्ने के गर्छ, तर कमेन्ट गर्नु पायो भन्दैमा धेरै सोचेर गर्नु होला होइन, धेरै सोचेर जसले जस्तो कर्म गरेको छ त्यसलाई त्यस्तो फल राज्यले देखि नभए पनि भगवान् छ भन्छ नि, सजाय हुन्छ, आम जनताले पनि दिन्छ। तपाईँ आज हेर्नुहोस् त पल्सालाई होइन, पल्सालाई र हाम्रो के पो क्रिकेटर के पो सन्दीप लामिछानेलाई फसाउने उहाँहरू चाहिँ साँच्चै उहाँहरू चाहिँ निर्धक्क रूपले हिँड्नु सक्छ त उहाँहरू?
सन्दीप लामिछाने।
किनकि सक्दैन, किनकि जतिखेर पनि उहाँहरूलाई आक्रमण हुन्छ कि भन्ने उहाँहरूलाई चाहिँ त्रास त छ नि, त्रास त छ नि। उहाँहरूको कर्मको फल हो क्या, कर्मको फल हो।
जस्तो कि ठ्याक्कै केटाले अब जुन एउटा फुलमाला भइसकेको, एउटा अभिभावकहरूसँग चाहिँ इङ्गेजमेन्ट भइसकेको, कसरी के कारणले चाहिँ तोड्यो होला जस्तो लाग्छ हजुरलाई?
पक्कै पनि उहाँले त्यो इङ्गेजमेन्ट भएको केटाले फेसबुक सामाजिक सञ्जालमा आफ्नो जुन हुनेवाला होइन श्रीमानको फोटो पोस्ट नगर्नु नपाउँदै ए त्यहाँ त शङ्खाको जनता ठाडो छ नि, उहाँको चाइनामा अर्को केटी के थियो अरे रिलेसनमा बसेको थियो अरे। यदि चाइनामा केटी रिलेसनसँग सम्बन्धित बसेको थियो भने हिजो लकडाउनमा पनि केटालाई धेरै केटीले सहयोग गरेको थियो भने के त यता केटीको चाहिँ किन बेइज्जत गर्नु, इङ्गेज पुरै इङ्गेज गरेर त्यो इङ्गेज त किन तोड्नु होइन? सबै मान्छेको शक्ति सहने शक्ति हुन्छ भनेर होइन, कसैको सहने शक्ति धेरै होला, कसैको थोरै होला। ती चेलीले जुन काम गरे, ती चेलीले रिसको आवेशमा जुन काम गरे सहनु सकेन, ती चाहिँ चेलीले गलतै गरे भन्छु। किन भन्दाखेरि जीवनमा एकचोटि आउँछ जिन्दगी होइन, त्यो केटालाई छोडेर अर्को पनि उहाँले सोच्नु सक्थ्यो होला, तर गलत कदम उठाए ती चेलीले। ती चेलीले न्याय चाहिँ पाउनुपर्छ, ती चेलीले न्याय गलत कदम उठाउने बाध्य बनाउने त्यो पुरुषलाई कारवाही होस् भन्ने मेरो चाहिँ अनुरोध छ।
भनेपछि यति बेला ठ्याक्कै जुन चाहिँ एउटा पुष्पा न्यौपानेको प्रेमिकाले कुनै इङ्गेजमेन्टको फोटो पोस्ट नगर्नु र केटीलाई पनि हाल्न नदिनु र यसरी चाहिँ इङ्गेजमेन्ट तोड्नुको कारण चाहिँ आम देखाइ र बुझाइमा चाहिँ पक्कै पनि उसको अर्को केटी थियो भन्ने आशंका नै रह्यो हजुरलाई त्यो?
आशंका होइन, यो चाहिँ आशंकाको कुरै छैन नि, यो चाहिँ कुरामा शङ्काको कुरै छैन, 100को 100 हो, यो कुरामा मिस्टेक छैन। यसमा चाहिँ न्यायाधीश भएर यो बोलो भन्छ होला कि यो मैले यो विषयमा भोलि जस्तो सुकै कानुनी लडाइँ म लड्न तयार छु, 100मा 100 अर्को केटी थियो, नत्र भने इङ्ग्लिस तोड्नुको कारण के छ होइन? मात्रै भन्नु त भोलि बिहे हुँदैछ भने त्यो इङ्ग्लिस तोड्नु, केटीले आएर घरैमा आएर ज्यान दिनु भनेको त लड्दा उहाँहरूसँग पनि लगभग लगभग त्यो अहिले मृत्यु हुने चेलीको पनि लगभग उहाँहरूको पनि राम्रै सम्बन्ध थियो होला, किनकि हिजो होइन अब हुनेवाला श्रीमान भनेर राम्रै सङ्गत भइसकेको थियो होला। त्यही कारणले गर्दाखेरि मेरो जिन्दगीमा यसलाई खेलबाड गरो भनेर त केटीले होइन जुन आत्महत्या उहाँले आफै गर्नुभयो, दुःखदायी कुरो छ। उहाँको आत्माले शान्ति पाओस् म भन्न चाहन्छु। र नेपालमा जति पनि बाध्य भएर तपाईँहरू रहरले गएको होइन विदेश, यो सुन्नु, रहरले गएको होला जापान, पुरा अमेरिका होइन, उता के पो कता कता त्यो अस्ट्रेलिया, तपाईँहरू रहरले गएको होला, साउदी, कतार, मलेसिया भनेको तपाईँहरू बाध्यताले जानुभएको। त्यसै कारणले गर्दाखेरि आफ्नो आफ्नो धन रकम खाइ नखाइ कमाएको सम्पत्ति आफै सुरक्षित गर्नुहोला। धेरै श्रीमतीलाई पनि धेरै विश्वास नगर्नुहोला, भोलि यस्तो अप्रिय घट्नु होइन, तपाईँको पनि यो घटना तपाईँको घरमा पनि नआउला भन्नु सकिन्न। समयमा सम्पूर्ण नेपाली दाजुभाइलाई मैले दुई शब्द बोल्नु नआए जानी नानी अन्जानमा भए पनि मैले दुई शब्द मैले यो सामाजिक सञ्जालदेखि मैले राखि नै रहेको छु।
ठिक ठिक, एउटा छ दाइ, एउटा ठिक छ। के छ भने एउटा आफ्नो प्रेमिका जे जस्तो भए पनि केही समयसम्म उहाँहरूले बिहे गर्ने तयारी गरे, इङ्गेजमेन्ट गरे, पछि तोडिसकेपछि पनि एउटा मानवता त हुनुपर्ने हो। अब एउटा चेलीले, एउटा चाहिँ नारीले आफ्नो केटाको घरमा I I उसले चाहिँ त्यो एउटा आफै सुसाइड गर्न प्रयास गरिरहँदा सम्पूर्ण परिवारले देखेर पनि उहाँलाई रोकेनन् भन्ने कुरा छ होइन? वास्तवमा हजुरलाई कस्तो लाग्छ? देख्न त केटाले देखेको थियो अरे नि त,
अब यो विषयमा चाहिँ म अब अरेको कुरामा गर्नुभन्दा पनि फ्याट कुरा म त्यो ठाउँमा थिएँ, त्यो गाउँमा त्यस्तै चाहिँ म पक्री त्यो गाउँमा वडामा गएर म बुझेको भए म यो बोल्थेँ। यथार्थ के हो थाहा छैन, तर मुख्य मर्नुको कारण भनेको ती पुरुषै हो, 100मा 100।
जस्तो यथार्थ चाहिँ त्यही जलेको देख्दै गरेको रहेछ भने चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर,
जस्तो यथार्थमा चाहिँ होइन, जस्तो पुष्पा जल्दै गरेको उनका इन्गेजमेन्ट गरेका श्रीमानले देख्दै गरेका रहेछन् भने चाहिँ के भन्नुहुन्छ?
अब होइन जल्दै गरेको त्यहाँनिर देख्दा पनि उहाँ चाहिँ मुखदर्शक भएर त्यो बस्यो भने त्योभन्दा अपराधी मान्छे कुनै पनि हुन सक्दैन।
वास्तवमै हो रहेछ भने।
अहिले त रोकेन, त्यही बस्यो भन्छन्, हेरेरै बस्यो भन्छन्।
के होइन यो कुरा आएको छ होइन, मान्छेलाई भन्नु पाए बोल्नु पाए भन्दैमा हतार हतार सामाजिक सञ्जालमा पनि कमेन्ट गर्नु हतार भइरहेको छ क्या, मान्छेलाई हतार भइरहेको छ। यो कुरा पनि साँच्चै नै यो पनि हो रहेछ भने चाहिँ हुन त काठमाडौँमा जाए पनि सिसी क्यामेरा छ अहिले, त्यो कुरामा यो फुटेज बाहिर आउन साथ चाहिँ हो भने झन् कडाभन्दा कडा कारवाही हुनुपर्छ। किनकि मानवीयता त हराएको जस्तो देखियो नि, कमसेकम त्यो पानी सानी हुन्छ, त्यहाँ धारा त्यो अहिलेको त मोटर सोटर जम फिट हुन्छ, त्यो त मार्नु सक्थ्यो नि त, तर त्यसलाई मार्नु नि खोजेको जस्तो त मार्ने त बाध्य बनायो, अझै मार्नुमा पनि पेट्रोल छर्किनुमा पनि मुख भएर बसेको छ भने अझै कडाभन्दा कडा आजीवन कारवाही होस् भन्न चाहन्छु।
तर कानुनले त यसलाई आत्महत्या नै भन्छ नि त, कानुनले त यसलाई आत्महत्या भन्छ नि त, होइन?
हजुर, कानुनले आत्महत्या भने आत्महत्या गराउने, दुर्व्यसन गराउने, बाध्य बनाउने चाहिँ को हो? त्यसलाई पनि कानुनमा अपराधी भन्ने पनि कानुनमा छ नि त। त्यसो भने पाटो।
भनेपछि उहाँहरूलाई चाहिँ जसले बाध्य बनायो उहाँहरूलाई चाहिँ अब आत्महत्या दुरुत्साहनको चाहिँ कारबाही कानुनी अनुसार प्रक्रिया होस् भन्नेमा चाहिँ उहाँहरू सजाय भोगोस् भन्ने।
त्यही म भन्न चाहन्छु, निर्दोष मान्छे कुनै पनि नबचोस्, तर कानुनी त्यो अपराधीहरू कुनै पनि नबचोस्। र म झापामा मैले अहिले भन्छु होइन, अहिलेको राप्रपाको नेता राजेन्द्र लिङ्गदेन आदरणीय दाइ यो सबैभन्दा अहिलेको पूर्वकोमा सबैभन्दा होइन राम्रो मान्छे, सबैले मानिरहेछ, देशव्यापी राम्रो मानेछ। अब उहाँले चाहिँ के गर्नुपर्ने, झापामा बिर्तामोडमा यातायातमा भएको व्यतिरिक्त विषयमा उहाँले पनि केही आफ्नो कार्यकर्ताद्वारा त्यो व्यतिथि मालपोतमा भयो जस्तै भयो होइन, यातायातमा भएको चाहिँ यसलाई अन्त्य गर्नको लागि चाहिँ उहाँले पनि केही कदम चालिदिनु पर्यो। त्यसमा साथ म पनि दिन्छु भनेर म जाने होइन, जाने नजाने पनि मेरो व्यक्तिगत तर्फदेखि भएर मेरो होइन फ्यामिलीतर्फ आफ्नो संस्थाको तर्फदेखि के गरे हुन्छ म राजेन्द्र दाईलाई पनि म साथ दिन तयार छु। तर यो भ्रष्टाचारहरू चाहिँ झापामा हुनु भएन भन्ने मेरो चाहिँ चाहना छ दाजु हजुरलाई।
दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा पुष्पा न्यौपानेले आफ्नो आफै आत्महत्या गरेका कुरा छ्यापछ्याप्ती आइरहेको छ, जहाँ चाहिँ उहाँहरू दुवैजना शिक्षामा पनि केही माथिल्लो लेभलमै उहाँहरूले पार गरिसक्नुभएका र उहाँहरू दुवैजना बिजनेस गरिरहँदाखेरि कुनै बेला उहाँहरूको भेट भएको थियो। उक्त भेट गर्दाखेरि एक अर्कामा आफ्नो बिजनेस पार्टनर भएका र बिजनेस पार्टनर भइरहँदा पनि घरमा आदान प्रदान आउने जाने काम चाहिँ भइरहेको थियो। उक्त भइरहँदा उहाँहरूको चाहिँ इङ्गेजमेन्ट भयो। इङ्गेजमेन्ट भएपछि उहाँहरूको फोटोहरू थियो, त्यो चाहिँ केटाले नहालेको, जुन पुष्पा न्यौपानेको आफ्नो चाहिँ पतिले हुनेवाला पति अथवा आफ्नो इङ्गेजमेन्ट गरिसकेपछि पनि आफ्नो बोयफ्रेन्डले नहालेको र उक्त नहालिसकेपछि केटाले फेरि इङ्गेजमेन्ट तोडेको र तोडिसकेपछि चाहिँ जुन मृतक बहिनी छ अनु न्यौपाने चाहिँ घरमै गएर सुसाइड गरिन्। सुसाइड गर्ने प्रयास गरिरहँदा पनि सबै उहाँले देखे, उहाँले चाहिँ जति देखे तर पनि देखेर पनि उहाँले कुनै वास्ता गरेनन्। अन्तिममा पेट्रोल छर्किँदै आँखाभरि अनु न्यौपानेले आँखाभरि आँसु पार्दै उहाँले सलाई कोरेर हालिन्। सलाई कोरिरहँदा पनि घरको कुनै सदस्यले पनि वास्ता गरेनन्। मेन त वास्ता गर्नुपर्ने जोसँग इङ्गेजमेन्ट भएको थियो उक्त व्यक्तिले पनि नगरेपछि उहाँ जलेर मरिन् भनेर हामीले यो स्क्रिनमा राखेका थियौँ। त्यो जलेका खरानीका कपडाका ज्याकेटका यी इत्यादि काला कोइलाहरू पनि भइसकेको छ। यसरी भइरहँदा वास्तवमा के रहेछ भनेर हामीले चाहिँ अझ बुझ्ने प्रयास गऱ्यौँ र आम दर्शकमाझ तपाईँहरूलाई हामीले दर्शाउने प्रयास गरेका छौँ। र जति पनि यी प्रयासहरू भइरहँदा पीडित पक्षले न्याय पाओस्, पीडक जो छ उहाँलाई कारवाही होस्। वास्तवमा यसरी विसङ्गति विकृति अझै पनि घटनाहरू यति धेरै भइरहेको छ, यसलाई रोकथाम गर्नको लागि सम्बन्धित निकायहरूले पनि के खालको ध्यान आकर्षण गर्नुपर्ने हो, पक्कै पनि समयमै यस्तो खालको कुराहरूलाई बन्द गर्नको लागि के एउटा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू ल्याओस् भन्न हामी आग्रह गर्न चाहन्छौँ। र हामी जाँदैछौँ दाइ, अहिले भर्खरै दाइले एउटा परिवारलाई तपाईँले घरै दिनुभएको थियो, अहिले उक्त घरमा बसोबास गर्ने परिवारहरूको अवस्था कस्तो छ दाइ?
अहिले त के भन्नु, उहाँहरू चाहिँ अहिले घर वरिपरि सरसफाइमा लागिराख्नु भएको छ। पहिलो कुरा के भने एउटा के भन्ने राई नाम हो, दिपक राई भन्ने, उहाँहरू पनि झापामा बस्थ्यो, भाडा तिरेर बस्थ्यो। भाडा तिरेर बस्दै गर्दाखेरि उहाँहरूको नयाँ जीवन सुरुवात गरेको रहेछ। सुरुवात गर्दाखेरि अब दाइ जिन्दगी चलाउनु गाह्रो पऱ्यो। मैले पनि त्यो एउटा किचन बनाउँदै गर्दाखेरि उहाँहरू आउनुभयो। उहाँ आएपछि गाह्रो छ भने आउनुहोस् मेरोमा होइन, सागसब्जी रोप्नुहुन्छ भने खेती टन्नै दिन्छु, गरी खानुहोस् र भाडा पनि पर्दैन भनेर अहिले मेरो चाहिँ त्यहाँ दुई घरलाई दिएको होइन, त्यो एउटा दिपक राई भन्ने, एउटा धने राई भन्नेलाई दिएको। धने राईलाई पनि मैले दिएको कि उहाँहरूको चाहिँ त्यो जीवनभर चुलाचुलीमा सानैदेखि हुर्केको बसेको, अहिलेसम्म घरबास त्यहाँको वडाले पनि व्यवस्था गरेको कारणले मैले घर दिनु चाहिँ मैले पनि आफू पनि भनौँ न सामाजिक क्षेत्रमा लागेको कारणले गर्दाखेरि आफूदेखि नै अरूलाई परिवर्तन गर्नुपर्छ, आफूदेखि नै केही सुरु गर्नुपर्छ भन्नेको कारणले गर्दा अब यो मैले सामाजिक सञ्जालमा पनि केही कुरा मैले राजेन्द्र आदरणीय पार्टी अध्यक्ष राजेन्द्र राप्रपाको पार्टी अध्यक्षले कुरा राख्दाखेरि यहाँ फेरि पार्टीको कुरा आउला, किनकि उहाँको क्षेत्र भएको छ बिर्तामोड भनेको यातायात कार्यालय भनेको त धेरै व्यथिति मैले देखेँ। उहाँको क्षेत्र भएर मैले अनुरोध गरेको होइन, मैले पुऱ्याउनु मात्रै गरेको, फेरि यसमा पनि त्यो अनर्थ लाग्ला होला होइन। मैले दुई शब्द मैले भने नि, म एउटा सामाजिक साँच्चै भने पनि म एउटा सामान्य लेखपढ गरेको मान्छे, म भनेको भुइँ मान्छे जस्तै नि, म भुइँ मान्छे, म कस्तो पनि व्यथितिको विषयमा बोल्नु नआए पनि तपाईँहरूले राखिदिनुहुन्छ, यी घरमा आएर दुई शब्द राख्ने मौका दिनुहुन्छ, तपाईँलाई विशेष विशेष धन्यवाद। र होइन, अबको भविष्यमा चाहिँ अब पक्कै पनि यो देशमा मलाई भरोसा आशा चाहिँ ज्ञानेन्द्र शाहीले जुन जितेर आउनुभयो होइन, जुन यातायातमातिर जानुभयो, उहाँको कदमलाई मैले जहिले पनि सलाम गर्दै, रवि लामिछाने सरलाई पनि सलाम गर्दै, उहाँहरूको कार्य चाहिँ राम्रो होस्, जनताले हिजो जुन मतदान दिएको छ अझै होइन सोचेको भन्दा पनि प्रगति राम्रो होस् भन्दै म बिदा हुन चाहन्छु। दुई शब्द।
हस् दाइ, हामीले पनि तपाईँसँग तपाईँको अमूल्य समयलाई हामीले ल्यायौँ होइन, तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।